सम्पूर्ण दर्शकहरूलाई आजको नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ र आजको हाम्रो विषय रहनेछ आँचलको विवाहमा किन गएनन् पल। हामी भने आज यही विषयमा रहेर कुराकानी गर्न जाँदैछौँ। आउनु सुरुवात गरौँ आजको विषयवस्तु। बिहिबार आँचल शर्माले आफ्नो एक वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गरेकी छन्। उनले प्रेमी उदीप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन् भने आँचलको विवाह अघि उनको पल शाहसँग नजिकको सम्बन्ध थियो। दुवैजनाले एक अर्कालाई मिल्ने साथी बताउँदै आएका थिए भने तर आँचलको विवाहमा सबै कलाकार पुग्दा पल भने पुगेनन्। पललाई आँचलको विवाहमा नदेखेपछि विभिन्न अड्कल गरिएको छ। पल शाह ललितपुरको गोदावरीमा एउटा म्युजिक भिडियोको सुटिङमा व्यस्त रहेका थिए। उनले त्यो कुरा सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले फेसबुकमा लाइभ आउँदै आफू दिनभर व्यस्त भएको बताएका थिए। उनलाई फेसबुक लाइभमा आउँदा आँचलको विवाहमा किन नजानु भएको हो, तपाईलाई आँचलले निम्ता कार्ड पठाएकी थिएनन् भनेर प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै पलले आफू दिनभर व्यस्त भएका कारण आफू जान नपाएको बताएका छन्। उनले आँचलले आफ्नो विवाहको निम्तो गर्दै कार्ड भने पठाएको पनि बताएका थिए। तर आँचल शर्मा र पल शाहले एक अर्कालाई इन्स्टाग्राममा अनफलो गरेको खुल्लामा आएको छ। पल शाह र आँचल शर्माले सँगै नाइ नभन्नु ल 4बाट डेब्यू गरेका थिए। यस चलचित्रको सफलतासँगै यी दुईले धेरै म्युजिक भिडियोमा सँगै काम समेत गरेका थिए। कामसँगै यी दुई मिल्ने साथी समेत बनेका थिए। तर अहिले आँचल शर्माको बिहा भएसँगै यी दुईले केही समय अघि एक अर्कालाई इन्स्टाग्रामबाट अनफलो गरेको पाइएको छ। सोही विषय लिएर यी दुईको फ्यानहरूले सामाजिक सञ्जालमा प्रश्न उठाइरहेका छन्। आँचल शर्माले पल शाहलाई विवाहको निम्तो कार्ड पठाएकी छिन्। आँचल शर्माले आज प्रेमी उदीप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी छिन्। नाइ नभन्नु ल 4बाट डेब्यू गर्दै नेपाली फिल्म क्षेत्रमा सक्रिय बनेकी आँचल पछिल्लो समय उदीप श्रेष्ठसँग प्रेममा थिइन्। बिहिबार राजधानीमा यो दुई जोडीको भव्य समारोहको आयोजना गरी बिहे भएको हो। बिहिबार परिवारको माहौलबीच आँचलको विवाह सम्पन्न भएको छ। बुढा नीलकण्ठ स्थित पार्क भिलेजमा विवाह सम्पन्न भएको हो। आँचल शर्माले चलचित्र क्षेत्रका निकट साथीलाई मात्र विवाहमा निम्ताएकी छिन् भने मिडियालाई भिडियो फोटो लिन अनुमति दिएकी छैनन्। चैत 1 गते शनिबार भने भव्य रिसेप्सन पार्टी आयोजना गर्दैछिन्। आँचल शर्माका श्रीमान पेसाले मेडिकल डाक्टर हुन्। केही वर्षदेखिको चिनजान पश्चात प्रेममा परेका यो जोडी आज विवाह बन्धनमा बाँधिएका हुन्। आँचलले करिब 6 महिना अघि मात्र आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेकी थिइन्। विवाह समारोहमा सीमित आफन्त र सिनेकर्मीलाई निम्ता गरिएको थियो। बुढा नीलकण्ठ स्थित होटल पार्क भिलेजमा आँचल र उदीपले हिन्दू परम्परा अनुसार बिहे गरेका थिए। हवस् त यो विषय भने यही टुङ्ग्याउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ किसिमका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि च्यानललाई सब्सक्राइब साथै साइडमा आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै म भने बिदा हुन चाहन्छु। हवस् त नमस्कार।